बाटुली, तिमीले यो के गरेको? तिमीलाई मैले के भनेको थिएँ? यस्तो के हालत बनाएर बसेको बाटुली? तिमीलाई मैले केही नगर, कमजोर नबन भनेको होइन, आज फेरि यस्तो अवस्थामा बसिरहेछौ। नाइ बाटुली, यति कमजोर नबन। जबसम्म तिमी कमजोर बनेर बस्छौ नि तबसम्म मेरो आत्माले शान्ति पाउँदैन। तिमी कमजोर नबन। तिमी जति कमजोर बन्छौ नि त्यति सबैले हेप्छन्। हो बाटुली, सबैले हेप्छन्। त्यसैले तिमी यो सब कुराबाट बाहिर निस्क्यौ।
आखिर सानो मरेको यत्रो दिन भइसक्दा पनि केही पत्ता लाग्न सकेन।
मलाई त एउटा मान्छेसँग पुरै शङ्का छ।
आखिर त्यो मान्छे को हो र?
होइन, किन हतार गर्छौ? पछि सबै कुरा थाहा पाइहाल्छौ नि।
भन्न भन्, पछि थाहा पाउनु र अहिले थाहा पाउनु के फरक छ र?
हो नि, भन्न, यदि तँलाई सबै कुरा थाहा छ भने किन कुरा लुकाउँछौ?
ल ठिक छ, भन्न त भन्छु, तर यो कुरा कसैलाई पनि थाहा नहोस्। साने दाइ मर्नुमा बाटुली भाउजूको ठुलो हात छ। तल केटीहरू, यो कुरा कसैलाई पनि थाहा हुनु भएन नि।
हँ, यस्तो कसरी हुन सक्छ?
हो, मलाई सबै कुरा थाहा छ। बाटुली भाउजूले साने दाइलाई मार्ने पहिलादेखि योजना बनाइरहनु भएको थियो।
तर म विश्वास गर्दिनँ। हो नि, बाटुली भाउजूले साने दाइलाई मार्न सक्नुहुन्न।
ल तिमीहरू चाहिँ विश्वास नगर्ने भए नगर, मैले त सत्य कुरा गरेको। ल केटी हो, तिमीहरूसँग फोक्करको कुरा गर्ने टाइम छैन मसँग, म चाहिँ गएँ।
ओइ केटी हो, के यसले भनेको कुरा सत्य होला त?
खोइ, जे छ भगवान्लाई थाहा छ। अहिले चाहिँ हामी जाउँ।
अब बाटुली भाउजूलाई के जवाफ दिनु होला? सबै कुरो बुझेर आउँछु भनेको थिएँ। भाउजू, बाटुली भाउजू, भाउजू, बत्ती पनि मऱ्यो, यहाँ केही हुनैपर्छ। भाउजू, भाउजू, बाटुली भाउजू, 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 बाटुली भाउजू, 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 यहाँ ढल्किनु भाउजू, के भयो? सन्चो भएन क्या तपाईँलाई?
यहाँ के हुँदैछ? हामी चाहिँ हाम्रो बुढो मरेर जिठोबाट उत्रिन पाएको छैनौँ, त चाहिँ यहाँ दिदीलाई एक्लै देखेर गिद्धे नजर लगाइहालिस् होइन?
भाउजू, देखेका सबै कुराहरू गलत हुन्छ भन्ने छैन। भाउजू लडिरहनु भएको थियो, त्यसैले मैले उठाएको मात्र हो।
ए, मेरो आँखाले यत्रो सबै देख्दा पनि त अझै सही छु भनी ठान्छस्? त यहाँबाट फुरुक्क जा।
भाउजू, तपाईँको ठाउँमा अरू कोही भइदिएको भए मैले जानेको थिएँ।
ए, जो चोर उसैको ठुलो चोर, त यहाँबाट फुरुक्क गइहाल। अनि मैले सबै कुरा पत्ता लगाएर आइसकेँ, आखिर तैँले मेरो सानेलाई मारेरै छोडिस् होइन? अनि यो सबै के नाटक हो तेरो? ओइ, किन बोल्दिनस्? किन बोल्दिनस् त? तँ अब यो घर बस्दिनस्। तैँले मेरो सानेलाई त खाइस् खाइस्, तँ यो घर बसिस् भने मलाई पनि खान्छस्। त उठ उठ उठ, उठिहाल।
घरमा पाइलो पनि नटेक, यहाँबाट खुरुक्क गइहाल। अलक्षिणी आइमै।
बाटुली, रन्जु, यो के गरेको यस्तो? यस्तो गर्नुभन्दा अगाडि अलिकति पनि माया दया जागेन मनमा?
ओए, तँ चाहिँ को होस् हाम्रो घरको मामलामा बोल्ने?
हुन त म यो घरको कोही होइन, म एउटा मानवताको नाताले बोल्दैछु र यस्तो अवस्थामा बोल्न कुनै नाता चाहिँदैन। बिचरा बाटुली, उसको के दोष?
तँलाई यसको यति धेरै माया लाग्दो रहेछ त अब लिएर जान तेरो घरमा। आइन्दा यसले यो घरमा पाइलो पनि टेक्न पाउँदिन।
रन्जु, मान्छे भएपछि पाप र धर्मको पनि ख्याल गर्ने गर्नुपर्छ।
पाप र धर्मको ख्याल मलाई पनि छ र पाप मलाई होइन यसलाई लाग्छ, यसलाई।
बाटुली, त्यसैले तिमी यो सब कुराबाट बाहिर निस्क्यौ र आजै त्याग यो कुराहरू। निस्क्यौ बाटुली, तिमी यहाँबाट बाहिर निस्क्यौ, अहिले आजै बाहिर निस्क्यौ।
त मरिस वर्षा आज मेरो हातबाट। तैँले मेरो बुढालाई जति तर्पाई तर्पाई मारिस् नि, म तँलाई पनि त्यसै गरी तर्पाएर मार्छु। मर्छिस्, मर्छिस्।
यो सपना रहेछ, विपना नहोस्। मैले गरेको कुरा नि कहिले गलत हुन्छ र?
ओ, त्यही भएर त मैले बाटुलीलाई घरबाट निकालिदिइसकेँ।
यसरी घरबाट ननिकालेको भए चाहिँ हुन्थ्यो।
ननिकालेर हुन्छ त्यस्तो अलक्षिणीलाई? सानेलाई त खाइ खाइ अब मलाई पनि खान बेर लाउँदिन।
हो, तपाईँले ठिक गर्नुभयो। यति नगरी त मान्छे झन्डै फस्यो।
होइन, को फस्न लाग्यो? मैले त कुरै बुझिनँ।
त्यस्तो होइन, साने दाइलाई बाटुली भाउजूले मारेर ठुलो गल्ती गरी भन्न खोजेको।
गल्ती मात्र होइन, त्यसले ठुलो पाप गरेकी छे। अब मैले त्योसँग कसरी बदला लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तर यसमा बाटुली भाउजूको गल्ती छ जस्तो चाहिँ लाग्दैन मलाई।
गल्ती छ कि छैन त्यो मलाई राम्रोसँग थाहा छ, त धेरै जान्ने नबन।
हे, छोडिदिउँ अब यो कुरा, जाउँ अहिलेलाई।
जाउँ।
भाउजू, म सपनामा छु कि विपनामा छु?
तपाईँ विपनामै हुनुहुन्छ बाबु।
अनि भाउजू, दाइ मरेर हामी चोखिएको पनि छैनौँ। तपाईँ यो हुलियामा हातमा चक्कु छ, रातो साडी।
के गर्नु बाबु, मलाई समय र परिस्थितिले बदलाइदियो।
तर भाउजू, तपाईँले यो गलत गर्नुभयो, यस्तो गर्नु हुने थिएन भाउजू।
के गलत के सही त्यो त मलाई केही पनि थाहा छैन बाबु। म पागल जस्तै भएको छु। दाइले मलाई सपनामा आएर धेरै कुरा भन्नुभयो, त्यसैले म यस्तो गर्न बाध्य भएको छु।
तर भाउजू, अब तपाईँलाई यो समाजले झन् बिटुलो बनाउँछ। भाउजू, चिन्ता नगर्नु, तपाईँको साथमा म पनि छु। जसले जे भने पनि म तपाईँलाई साथ दिनेछु।
खोइ बाबु, यो पापी समाजले सानेलाई मारेर मलाई त विधवा बनायो बनायो, मलाई पनि कुन दिन मार्ने हो थाहा छैन।
चिन्ता नगर्नु भाउजू, जसले सानो दाइलाई मारेको छ नि त्यसको पनि एक दिन पालो आउँछ।
ल बाबु, अहिलेलाई म जान्छु।
हुन्छ भाउजू।
मलाई त साह्रै दुःख लागिरहेछ। सानी त मरेर जानुभयो। बिचरा बाटुली, उसलाई पनि सौताले साह्रै हेला गर्दो रहेछ।
त्यही त, आखिर सौता सौतिन त परी।
तर अब जे भए पनि मिलेर बसे हुन्थ्यो। बिचरा सानेको आत्माले पनि शान्ति नपाउने भयो।
त्यही त, आखिर साने दाइले पनि अकालमा ज्यान गुमाउनु पर्यो।
तर सबै आरोप बाटुलीमाथि लागेको छ।
होइन, के कुरा गरिरहेको? कसलाई आरोप लाग्यो भने?
कसको हुनु नि, बाटुली भाउजूको कुरा गर्दै बसेको।
होइन, बाटुली भाउजूको चाहिँ के कुरा गरिरहेको तपाईँहरू?
के हुनु नि, यस्तै त हो नि गाउँको अवस्था।
ए ल ल, म चाहिँ हिँडेँ अब।
ल मलाई पनि ढिला छ, म पनि जान्छु है।
होइन, हाम्रो गाउँमा के हुँदैछ? एउटा सोझो इमान्दार साने दाइलाई नि मारेरै छाडे।
आखिर हाम्रो गाउँमा के हुन लाग्यो होला? बिचरा बाटुली भाउजूको हालत के हुन्छ होला?
होइन, यो किन भागे? यसमा केही गडबड त पक्कै छ। बस्नलाई।